अनि आज जसले चम्काउँदैछ, जसले प्रोपागान्डा गर्दैछ, उसले पहिला आफ्नो दाँत छाम्नु, दाँत छाम्नु, ए दाँत छाम्नु, कतिवटा दाँत झरिसकेछ छाम्नु, पहिला छाम्नु। होइन, छामिसकेको छैन क्या, कतिवटा दाँत झर्यो भनेर प्रोपागान्डा चम्काउनेहरूले। त्यति बेलाको सरकार पञ्चायत विरोधी पनि थियो, पञ्चायत विरोधी खुलेआम निर्दलीय पञ्चायतहरूलाई धम्की दिन्थ्यो, निर्दलीय पञ्चायतहरूलाई धम्की दिन्थ्यो के भनेर, अब इन्डिपेन्डेन्ट पञ्चायतहरू घरको न घाटको भयो, इन्डिपेन्डेन्ट पञ्चायतहरूको सिफारिस चल्दैन। तर तीन ताको सरकार पत्रकार विरोधी भएकोले गर्दा हामीले त्यो शासनको अन्त गर्नको निम्ति हामीले क्रान्ति गरेको थियौँ। हाम्रो क्रान्ति त्यसै थिएन, 11,000 घर 2027 भित्रमा बनाइसक्छौँ। 2027 भित्र। यहाँ घरिघरि है तपाईँको अलिक कन्फ्युजन हुन्छ, होइन मेरो घर त नाममा आएन, मैले एलटमेन्ट अर्डर पाएको, मेरो घर त छैन अरे एलटमेन्ट पाएको, सबैको घर बनिन्छ। पहिलाको सरकार जस्तो ढाँट्ने एलटमेन्ट होइन, हाम्रो सत्यको एलटमेन्ट हो। अनि जबसम्म व्यवस्था परिवर्तन हुँदैन, हामीले सोचेको जस्तो सिक्किम हुँदैन, तबसम्म हाम्रो क्रान्ति जारी। हाम्रो पुरानो क्रान्तिकारी साथीहरू नसुर्ताउनु, म तपाईँलाई आज आह्वान गर्न चाहन्छु, तपाईँहरू नसुर्ताउनु, तपाईँहरू नसुर्ताउनु, तपाईँहरूको योगदानलाई अलिकति पनि खेरो जाने म दिनु छैन, खेरो जान दिनु छैन म अलिकति पनि। जुन भाइले हाम्रो पार्टीलाई पुरा विरोध गर्छ, एकैपल्टमा हाम्रो पार्टीलाई सघाएको छैन। सुन्नुहोस् है, उसले एउटा भिडियो लाइभ गरेर भन्दै थियो, के भन्दै थियो, एसकेएम पार्टीको आमा दाजुभाइ कार्यकर्तालाई भनेको अरे कि अब चाहिँ एसकेएम पार्टी चाहिँ एसडिएफ जस्तो पो भउनु अरे, त्यसो भन्दै थियो। ऊ एसकेएममा सघाएर खटेर भनेको भए चाहिँ एउटा कुरा, जसले हामीलाई विरोध गरे अहिलेसम्म सघाएको छैन, उसले कुन कुन आधारमा भन्दैछ भन त? त्यो चम्काएको होइन। भनेपछि त एसडिएफको चाहिँ जम्मै हाम्रोमा आउँछ भनेर आशामा बसेको थियो। खोकी थापेको रहेछ, खोकी सुन चाहिँ, खोकी थापेको रहेछ, एसडिएफको जम्मै आउँछ। तर मान्छे चिन्छ नि त हौ, मान्छे चिन्छ, जान्ने मान्छेले लाग्ने खुकुरी चिन्छ भनेको जस्तै, अनि जान्ने पोलिटिसियनले चाहिँ कुन पार्टीले काम गर्छ, कुन पार्टीले चाहिँ पार लाउँछ भनेर चिन्छ, हो कि होइन? अनि आज जसले चम्काउँदैछ, जसले प्रोपागान्डा गर्दैछ, उसले पहिला आफ्नो दाँत छाम्नु, दाँत छाम्नु, ए दाँत छाम्नु, कतिवटा दाँत झरिसकेछ छाम्नु, पहिला छाम्नु। होइन, छामिसकेको छैन क्या, कतिवटा दाँत झर्यो भनेर प्रोपागान्डा चम्काउनेहरूले। आज ऊ चाहिँ खोडे भइसकेको छ। अब के गर्ने लु भन त, आज कति चाहिँ जोइन गर्नु लु भन्नुहोस् त, खोडे भइसकेको। पहिला जसले प्रोपागान्डा लाउँदैछ, एसकेएम पार्टीको कार्यकर्तालाई चम्काउने कोसिस गर्दैछ, उसले पहिला आफ्नो दाँत छाम्नु अनि कुरा गर्नु, कति चाहिँ दाँत झरिसकेछ है अस्तिदेखि अहिलेसम्म, छाम्नु दाँत। अनि एसकेएम पार्टीको कार्यकर्ताहरू चम्काउँदा चम्किने होइन, हो कि होइन? हो कि होइन? हामी समावेशी राजनीतिमा विश्वास गर्छौँ कि गर्दैनौँ भन? हामी तमाम नयाँ सदस्यहरूलाई हामी हृदयबाट नै हामी स्वागत जनाउँछौँ। यो कुरा तपाईँहरूको समक्षमा म राख्न चाहन्छु। अनि 2013मा आधिकारिक रूपमा 2013मा हामीले हाम्रो पार्टी सुरु गर्यौँ। तर यसै हो हेर्नु हो भनेदेखि हामीले 2009 को 21 डिसेम्बरदेखि नै सुरु गरेको हो। र त्यति बेला हामीले, म पनि तिनताको सरकारको विधायक नै थिएँ, म चाहिँ सरकार गइसकेर विरोध गरेको होइन, जसरी एक दुईजना व्यक्तिले विरोध गर्दैछ। म चाहिँ सरकार गइसकेर विरोध गर्ने विधायक होइन, व्यक्ति पनि होइन। म चाहिँ जल्दो बल्दो सरकार 32मा 32वटा सिट जितेको सरकारलाई विरोध गरेर आउने मान्छे चाहिँ म निस्केको।
तर आज जसले चाहिँ फेसबुक लाइभ गरेर भन्छ नि, जनतालाई प्रोपागान्डा गर्छ नि, ऊ चाहिँ सत्ता रहन्जेलसम्म चाहिँ त्यहीँ थियो, सत्ता रहन्जेल त्यहीँ थियो। हामीले क्रान्ति गर्नु किन पर्यो? त्यति बेला किन क्रान्तिमा आएन? लो, व्यवस्थाको कुरा, सिस्टमको कुरा गर्छ भने त्यति बेला किन आएन? किन सत्ता गइसकेर आयो? म चाहिँ सत्ता नगइकन 32मा 32 बल्दो जल्दो, त्यो पनि तानाशाही सरकार, मेरो ज्यान रहन्छ कि रहँदैन भन्ने मैले ज्यानको पनि पर्वाह नगरिकन म आएको, म निस्केको हो। मैले मेरो गाडी, सरकारी गाडी त्यागेर आएको, मैले बङ्गला त्यागेर आएको, मैले मेरो बङ्गला त्यागेँ किनभने म 2009मा जितेपछि मेरोमा बङ्गला थियो, 2 नम्बर बङ्गला मेरो थियो, अनि है मेरोमा गाडी थियो, मलाई चेयरम्यान दिएको थियो, मैले त्यागेर आएको, मैले सिक्किमे जनताको निम्ति त्यागेर आएको। अनि जसले आज फेसबुक लाइभमा आउँछ उसले किन त्यागेन त्यति बेला? लो, किन त्यागेन? आज सत्ता गएपछि चाहिँ आज त्यागेर आउने चाहिँ के हो? स्वार्थी भन्छ कि के भन्छ भन्नुहोस् त? काहीँ त्यो पार्टीको मान्छे मेरोमा आउँछ कि भनेर आशाले खोकी थापेको थियो, तर त्यो पनि आज सर्वनाश भयो, सर्वनाश भयो। भयो कि भएन? भयो। त्यसले गर्दा हामीले त्यति बेला 2009 को 21 डिसेम्बरदेखि हामीले किन क्रान्ति गर्नु पर्यो त? किन? हामीले त्यति बेलाको सरकार साँच्चै नै जनता विरोधी सरकार बनिसकेको थियो। हामीले किन त्यसै क्रान्ति गरेको होइन? त्यसै हामीले मसाल जलाएको होइन, त्यसै हामीले व्यवस्था परिवर्तनको नारा लिएको होइन। त्यति बेलाको सरकारले जनतालाई आफ्नो पैतालाको धुलो पनि सम्झेको थिएन। त्यसले गर्दा हामीले क्रान्ति गर्नु पर्यो। अनि गरिब विरोधी शासनको अन्त्य गर्नको निम्ति हामीले क्रान्ति गर्नु पर्यो, हो कि होइन भन्नुहोस्? त्यति बेला गरिब जनतालाई के गर्थ्यो थाहा छ? चुनाव आउने टाइममा एलोटमेन्ट अर्डर, तर घर बनिन्थेन। चुनाव आउने टाइममा जनता मेला, चेक साटिन्थेन। त्यस्तो त्यसले गर्दा हामी गरिब मारा सरकारको अन्त गर्न हामीले क्रान्ति गर्नु परेको थियो। अनि त्यस्तै प्रकारले युवा विरोधी शासनको अन्त गर्न हामीले क्रान्ति गरेका थियौँ। त्यति बेला 2009 अनि 2013 देखि थालेको क्रान्ति हामी युवा विरोधी सरकार भएकोले गर्दाखेरि त्यति बेला कुनै पनि युवा पढेका युवा भाइ बहिनीहरू नोकरी माग्नु जाँदा के भन्थ्यो? के भन्थ्यो? खोर्सानी रोप, इस्कुस रोप, गुलाबको फुल रोप, अनि सुँगुर पनि रोप भन्थ्यो भुलेर। सुँगुर कहिले रोप्छ? सुँगुर त पाल्नु पर्यो नि त्यति बेला। त्यस्तो भन्थ्यो तिनताको सरकारले। युवाहरू काम माग्नु जाँदा, डिग्री लिएर जाँदा खोर्सानी रोप्नु, गरेन्डल रोप्नु, सुन चाहिँ, त्यसो भनेर भन्थ्यो, नोकरी दिन्थेन। त्यसले गर्दा गरिब मारा सरकार भएकोले गर्दा हामीले त्यति बेला क्रान्ति गर्नु पर्यो। अनि त्यस्तै प्रकारले महिला विरोधी शासन भएकोले गर्दा हामीले क्रान्ति गर्नु पर्यो। त्यति बेला हामीले क्रान्ति त्यसै गरेको होइन। किन महिला विरोधी क्रान्ति कस्तो शासन थियो त्यति बेला? किर्ते पर्चा छापेर हाम्रो नारीहरूको आमाहरूको बदनाम गर्थ्यो तिनताको सरकारले। तिनताको सरकारले त्यति बेला किर्चे पर्चा थापेर विभिन्न नारीहरूको बदनाम गर्थ्यो। अनि नारीहरूको, आमाहरूको, बहिनीहरूको मानसिक धर्मसम्मलाई उपहास गर्ने सरकार थियो त्यति बेला। हो कि होइन? हो कि होइन भन्नुहोस् आमाहरू? नारी हो भने हो कि होइन? खुलेआम मुख्यमन्त्रीको रूपमा भाषण गरेको छ। मानसिक धर्ममा के भन्थ्यो? मेरो त हुँदैन नि भन्थ्यो। हो कि होइन? हो कि होइन? त्यसो भन्थ्यो। अनि नारी आमा विरोधी सरकार भएकोले गर्दा हामीले विरोध गर्यौँ। आज एसकेएम पार्टीको सरकार आएपछि एउटा पनि पर्चा निस्केको छैन। हो कि होइन भन्नुहोस् त? कसैको चरित्र हनन भएको छैन। अनि मानसिक धर्मलाई हामी सम्मान गर्दै सरकार आउने बित्तिकै हामीले बहिनी योजना सुरु गर्यौँ।
गर्यो कि गरेन? बहिनी योजना, बहिनी योजना अन्तर्गत हामीले प्रत्येक स्कुल अनि कलेजमा फ्री सेनिटरी नेपकिन हामीले प्रदान गर्दैछौँ हाम्रो छोरी नानीहरूलाई हामीले। र आज भर्खरै सिक्किमले कति अगाडि गर्यो तपाईँले सोच्नु होला। सिक्किमले सरकार बनिने, अब एसकेएम पार्टीको सरकार बनिने बित्तिकै हामीले यो कार्यक्रम सुरु गर्यौँ। भर्खरै हाम्रो देशको सर्वोच्च न्यायालयले, सुप्रिम कोर्टले हिजो भर्खर डिसिसन दियो कि अब कम्पलसरी रूपमा प्रत्येक स्कुलमा स्टुडेन्टलाई सेनिटरी नेपकिन दिनुपर्छ भनेर पास गर्यो। तर हामी सुप्रिम कोर्ट भन्दा पनि अघि सरकार बनिने बित्तिकै हामीले सेनिटरी नेपकिन प्रत्येक स्कुल कलेजमा सुरु गर्यौँ। त्यो मात्र होइन, हामीले प्रत्येक कलेजमा एम्बुलेन्स पनि प्रदान गरेको छ। हामीले यो कुरा गर्यौँ। त्यसले गर्दा तीन ताकको महिला विरोधी शासनको अन्त गर्न हामीले क्रान्ति गरेको थियौँ। त्यस्तै प्रकारले विद्यार्थी विरोधी शासनको अन्त गर्न हामीले त्यति बेला क्रान्ति छेड्यौँ। किनभनेदेखि विद्यार्थीहरूले, कलेजको नानीहरूले फी चाहिँ लगाउनु हुँदैन भनेर आवाज उठाउँदाखेरि, फी चाहिँ लगाउनु हुँदैन, यो फी हटाउनु पर्छ भन्दाखेरि तीन ताकको सरकारले विद्यार्थी स्टुडेन्टको विरुद्धमा, विद्यार्थी नानीहरूको विरुद्धमा लट्ठी चार्ज गरेको थियो। धेरैजना विद्यार्थी नानीहरू हस्पिटलाइज भएको थियो, हस्पिटलमा पुगेको थियो घाइते अवस्थामा। त्यो अवस्थामा त्यसले गर्दा त्यो तिनताको सरकार विद्यार्थी विरोधी भएकोले गर्दा हामीले क्रान्ति गर्नु परेको थियो। हामीले विद्यार्थीहरूलाई न्याय दिनको निम्ति क्रान्ति गरेको थियो। अनि त्यति बेलाको सरकार सरकारी कर्मचारी विरोधी भएकोले गर्दा त्यो शासनको अन्त गर्न हामीले क्रान्ति छेडेको थियौँ। हो कि होइन भन्नुहोस्? प्रत्येक तिनताको सरकारमा प्रत्येक चुनावको पछि 1000-1500 जना कर्मचारीहरू भिक्टिमाइज हुन्थे। प्रत्येक हजार, एकैचोटि 1080 भन्दा ज्यादा शिक्षक शिक्षिकाहरू ट्रान्सफर भिक्टिमाइज भएको छ तिनताको सरकारमा। अनि प्रत्येक कर्मचारीहरू डराएर डराएर काम गर्नु पर्थ्यो। कर्मचारीहरूलाई स्वतन्त्र थिएन। अनि त्यति बेला सेकेन्ड स्याटरडे पनि खोसिदिएको थियो। अनि प्रमोसन हुने कर्मचारीलाई पनि प्रमोसन दिन्थेन, प्रमोसन रोकिदिन्थ्यो, स्टेटमेन्ट हुन्थ्यो। अनि प्रत्येक अलिकति बोल्ने कर्मचारीहरूलाई भिजिलेन्स लगाइन्थ्यो। त्यो शासनको अन्त गर्न हामीले क्रान्ति गरेको थियो। अनि शिक्षक शिक्षिका विरोधी सरकार भएकोले गर्दा, शासन भएकोले गर्दा त्यो शासनलाई अन्त गर्नको निम्ति हामीले क्रान्ति गरेको थियौँ। तपाईँलाई थाहा छ, एडक टिचरहरूले, तिनटाको एडक टिचरले न्याय माग्दाखेरि हामीलाई पनि रेगुलर हुनुपर्छ, हामी पनि स्थायीकरण हुनुपर्छ, हामीलाई पनि रेगुलर गरौँ भनेर आवाज उठाउँदाखेरि रेगुलर त होइन, तिनटाको एडक टिचरहरूलाई थानामा लगाएको थियो, लट्ठी चार्ज गरेको थियो, एरेस्ट गराएको थियो भनेदेखि धेरैजना शिक्षक शिक्षिकालाई टर्मिनेट गरेको थियो। अनि धेरैजना शिक्षक शिक्षिका जेल पनि जानु परेको थियो त्यति बेला। अनि हाम्रो एडकका तिनटाको एडकको शिक्षक शिक्षिकाले कार्यक्रम आयोजना गरेर अनि निम्तो दिँदाखेरि पनि, खर्च गरेर भव्य कार्यक्रम गर्दाखेरि पनि हाम्रो तिनटाको शिक्षक शिक्षिकालाई अपमान गरेर त्यो कार्यक्रममा नआउने मुख्यमन्त्री भएकोले गर्दा त्यो शासनलाई अन्त गर्न हामीले क्रान्ति गरेको थियो। हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो, त्यो कारण हामी क्रान्ति गरेको थियौँ। अनि पत्रकार विरोधी शासनको अन्त गर्न हामीले क्रान्ति गरेको थियो। तपाईँलाई थाहा छ, त्यति बेला पत्रकारहरूले स्वतन्त्र रूपमा लेख्नु पाउँथेन। अनि धेरैवटा पत्रिकाहरू ब्यान भएको थियो। हाम्रो पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, सायद उहाँहरू बोल्नुहुन्न होला। उहाँहरूको प्रजाशक्ति त कहीँ पनि जानु पाउँथेन, नाम्ची, जोरथाङ, पश्चिम सिक्किम कहीँ पनि जानु पाउँथेन, हाइजेक भइहाल्थ्यो। अनि धेरैजना पत्रकार साथीहरूको टाउको फुटेको छ त्यति बेला। अनि अहिले जस्तो व्यवस्था थिएन। अहिले त हामी पत्रकारहरूलाई मान सम्मान गर्छौँ, प्रत्येक सालमा उहाँलाई हामी पुरस्कार दिन्छौँ, उहाँलाई हामी घुम्न पठाउँछौँ, उहाँलाई एक्सपोजर ट्रिपमा पठाउँछौँ। तर तीन ताको सरकार पत्रकार विरोधी भएकोले गर्दा हामीले त्यो शासनको अन्त गर्नको निम्ति हामीले क्रान्ति गरेको थियौँ। हाम्रो क्रान्ति त्यसै थिएन, हाम्रो क्रान्ति फोकटमा गरेको थिएन। यही कुशासनलाई सच्याच्युत गर्नको निम्ति अनि सुशासन ल्याउनको निम्ति हामीले क्रान्ति गरेको थियौँ भनेदेखि त्यति बेलाको सरकार पञ्चायत विरोधी पनि थियो। पञ्चायत विरोधी खुलेआम निर्दलीय पञ्चायतहरूलाई धम्की दिन्थ्यो, निर्दलीय पञ्चायतहरूलाई धम्की दिन्थ्यो के भनेर, अब इन्डिपेन्डेन्ट पञ्चायतहरू घरको न घाटको भयो, इन्डिपेन्डेन्ट पञ्चायतहरूको सिफारिस चल्दैन, इन्डिपेन्डेन्ट निर्दलीय पञ्चायतहरू घरको न घाट। अनि 2014मा हाम्रो 10 जना एमएलए जित्दाखेरि पनि अब यो निर्वाचन क्षेत्र चाहिँ म चित्र सुकाई जसो सुकाइदिन्छु भनेर भन्ने सरकार थियो त्यति बेला। तर हामीले 2019मा सरकार बनाएपछि 2022को चुनाव हामीले निर्दलीय रूपमा गऱ्यौँ, तर कसैको हामीले भनेनौँ तिमीहरूको सिफारिस चल्दैन। अहिले जतिजना आदरणीय पञ्चायतहरू हुनुहुन्छ तपाईँहरू इन्डिपेन्डेन्ट रूपमा नै हुनुहुन्छ, इन्डिपेन्डेन्ट रूपमा नै जित्नु भएको छ। तर आज सबै सरकारसँग मिलेर काम गर्नुहुँदैछ। तर तिनताको सरकार पञ्चायत विरोधी भएकोले गर्दाखेरि हामीले विरोध गरेका थियौँ, विरोध गरेका थियौँ, हामीले क्रान्ति गरेका थियौँ। अनि त्यही क्रान्तिमा होमेका तमाम युवा भाइ बहिनी साथीहरू वरिष्ठजनलाई म आज यस कार्यक्रममा हाम्रो 14औं स्थापना दिवसको अवसरमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले सपोर्ट गर्नुभयो हाम्रो क्रान्तिलाई, हाम्रो क्रान्तिको मसाललाई तपाईँले तेल थप्ने काम गर्नुभयो, तपाईँले अगाडि बढ्नुभयो अनि गाउँ गाउँमा पुर्याउनु भयो। तपाईँको कारणले गर्दा त्यो कुशासन, त्यो तानाशाही सरकार अनि नारीहरूलाई उपहास गर्ने, अनि विद्यार्थीहरूलाई हेला गर्ने, अनि पञ्चायतलाई हेला गर्ने, अनि गरिबलाई हेला गर्ने सरकारको हामीले 2019मा हामीले सत्ताच्युत गर्यौँ। यसको लागि तपाईँ सबैजनालाई बधाई छ। भनेदेखि एउटा हिन्दीमा भनाइ छ नि, तिनताको सरकारले के गर्यो, हिन्दीमा एउटा भनाइ छ, ऐसा कोही सगा नहीं जिसको उसने ठगा नहीं। तपाईँलाई थाहा छ, यस्तो कुनै पनि मान्छे, कुनै पनि वर्ग छैन जसलाई चाहिँ तिनताको सरकारले ठगेको छ, हेपेको छ अनि सताएको छ। त्यसैले गर्दाखेरि हामीले क्रान्ति गर्यौँ। हाम्रो क्रान्ति 2019देखि हामी चाहिँ त्यो सरकार गइसकेर क्रान्ति होइन, हामी त सरकारमा हुँदा हुँदै निस्केको हो, उर्दी पेटी खोलेर निस्केको हो। म चाहिँ उर्दी पेटी सजिलो छैन। क्रान्ति गर्ने मान्छेले क्रान्तिकारीको हृदय बुझ्नुपर्छ। क्रान्तिकारी हो भन्नेले क्रान्ति गर्नेहरूको विचारलाई बुझ्नुपर्छ। म त बुझ्छु, मेरो क्रान्तिकारी साथी कति दुःखमा छ भने म बुझ्छु। क्रान्तिकारी साथीहरूको है के व्यवस्था मिलाउनु पर्नेछ त्यो म बुझ्छु। तर आज जो चाहिँ लाइभ फेसबुकमा आउँछ नि, त्यति बेला किन आएन? स्टुडेन्टले लठीचार्ज हुँदा किन आएन? त्यति बेला उहाँहरूले त अरू केही भन्दै थियो त हौ तपाईँहरूले। तर तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि एउटा कुरा म भन्न चाहन्छु, क्रान्ति हामीले सरकार या सरकार बदलिँदैमा हाम्रो क्रान्ति सकेको छैन। सरकार चेन्ज हुँदैमा, सरकार बदलिँदैमा हाम्रो सिक्किम क्रान्तिकारी मोर्चाको क्रान्ति सकेको छैन। क्रान्ति अझै जारी छ, क्रान्ति अझै जारी छ, क्रान्ति अझै जारी छ। अनि जबसम्म व्यवस्था परिवर्तन हुँदैन, हामीले सोचेको जस्तो सिक्किम हुँदैन, तबसम्म हाम्रो क्रान्ति जारी छ पक्का। चाहे हामीले 31वटा सिट जितोस् कि 32वटा सिट जितोस्, हामी क्रान्ति जारी राख्छौँ। हरेक त कतिसम्म क्रान्ति जारी राख्छौँ त? अब लु भन्नु, अब तपाईँले सोच्ला अब हामी चाहिँ क्रान्ति नै गरिबस्नुपर्ने होइन। हरेक सिक्किमेले पक्का घर पाउने व्यवस्था नबनिन्जेल, नबनेसम्म हाम्रो क्रान्ति जारी छ। हाम्रो सिक्किम क्रान्तिकारी मोर्चाको सपना के छ? हरेक सिक्किमेको पक्का घर हुनुपर्छ। त्यसैले गर्दा 2024को चुनावभन्दा अघि हामीले 11,000 घर बनाउने एलटमेन्ट अर्डर हामीले बाँडेका छौँ। आज सुनेर जानुहोस्, 11,000 घर बनाउने एलटमेन्ट बाँडेका छौँ। अनि यो घरहरू सबैजनाको कसैलाई नछुटाइकन हो। त्यो डिस्ट्रिब्युसनमा काहीँ न काहीँ गलत भयो होला है, बाँडाइमा है, हाम्रो बेनिफिसियरी छान्दाखेरि गल्ती भयो होला काहीँ न काहीँ केही कारणले है भयो, अन्डा फुटिहाल्यो, केही छैन, अन्डा फुटिहाल्यो। तर हामी अन्डा फुट्यो भने बोइल मात्रै हुँदैन, फुटेको अन्डालाई बोइल गर्न सक्दैन, तर अमलेट चाहिँ हुन्छ है, अमलेट हुन्छ, फुटिहाल्यो। त्यसले गर्दा कसैलाई नछुटाइकन हामी 11,000 घर 2027 भित्रमा बनाइसक्छौँ। 2027 भित्र। यहाँ घरिघरि है तपाईँको अलिक कन्फ्युजन हुन्छ, होइन मेरो घर त नाममा आएन, मैले एलटमेन्ट अर्डर पाएको, मेरो घर त छैन अरे एलटमेन्ट पाएको, सबैको घर बनिन्छ। पहिलाको सरकार जस्तो ढाँट्ने एलटमेन्ट होइन, हाम्रो सत्यको एलटमेन्ट हो। जसरी हामीले च्यादरहरू चुनावभन्दा अगाडि बाँड्यौँ, अनि च्यादर बाँड्दा बाँड्दा चुनाव घोषणा भयो, अनि फेरि है आचार संहिता लागेपछि बाँड्नु पाएन, नभए नबाँड्दा भइहाल्थ्यो त होइन, पञ्चायत चुनाव आउँदा बाँड्दा भइहाल्थ्यो, त्यो राखेर बाँड्दा। तर हामीले है गए सालमै हामीले सरकार आउने बित्तिकै सबै निर्वाचन क्षेत्रको बिएसीबाट प्रत्येक विधायकको बाहुलीबाट हामीले च्यादर वितरण गर्यौँ, हो कि होइन? वितरण गर्यौँ। अनि हाम्रो क्रान्ति जबसम्म पक्का घर बनिँदैन सबैजनाको तबसम्म जारी छ। अनि हरेक युवाले रोजगारी वा जीविकोपार्जनको सम्मानजनक अवसर पाउने व्यवस्था नभइन्जेल, नबनिन्जेल हाम्रो क्रान्ति जारी छ। हाम्रो प्रत्येक युवाले सम्मानजनक उहाँले जिउन पाउनुपर्छ अनि रोजगारको व्यवस्था मिल्नुपर्छ, तबसम्म हाम्रो क्रान्ति जारी छ। अनि हरेक बिमारीले निःशुल्क स्वास्थ्य उपचार, विश्व स्तरीय उपचार नपाएसम्म हाम्रो क्रान्ति जारी छ। आज हाम्रो सरकार आएपछि स्वास्थ्य क्षेत्रमा त हामीले व्यापक परिवर्तन ल्याएको छौँ, तपाईँलाई थाहा छ, व्यापक परिवर्तन, व्यापक परिवर्तन। हामी सरकार 19मा आउँदा न त यहाँ डायलिसिस मेसिन थियो, केही पनि थिएन है। हाम्रो जति पनि किडनी पेसेन्टहरूले डायलिसिस गर्नु सिलगढी जानु पर्थ्यो, दिल्ली जानु पर्थ्यो, कलकत्ता जानु पर्थ्यो, चेन्नई जानु पर्थ्यो। अनि हातमा फिस्टुला लिएर, घाँटीमा फिस्टुला लिएर प्रत्येक हप्ता सिलगढी जानु पर्थ्यो। तर हामी सरकारमा आउने बित्तिकै 2020मा नै हामीले प्रत्येक डिस्ट्रिक्ट जिल्ला अस्पतालमा हामीले डायलिसिस सेन्टर सुरु गऱ्यौँ। आज गान्तोकमा छ, नाम्चीमा छ, गेजिङमा छ, मङ्गानमा छ, जोरथाङमा छ, अनि अब सोरेङमा सुरु हुन्छ, सिङताममा सुरु हुन्छ, पाक्योङमा सुरु हुन्छ।